हामीलाई त बाटोमा छोडेको भुसिया कुकुरलाई भन्दा तलतिर गरेर छोड्यो। हिजोदेखि खान दिएन। अब अन्तिम उपाय भनेको मैले 1 लिटर मट्टीतेल पेट्रोल किनेर राखेको छु। क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ। अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे। बालेनको छोरी ब्रिटिस स्कुलमा पढ्छ, मेरो भन्दा 2 महिना कान्छो बच्चा छ। मेरो छोरीले भात खान पाएको छैन, एउटा चाउचाउको पाकेट बोकेर रोडमा हिँडेको छ।
हिजो बिहान मात्रै हो खाना खाएको, त्यहाँदेखि यता केही खाएको छैन, पानी पनि छैन। हामी पुलिसहरू आउँछ टन्न बस्छ, ऊ हाँसेछ, त्यस्तो रमाइलो छ उनीहरूलाई। टाउको दुखेर यस्तो कानहरू यस्तो दुखेर कस्तो भइरहेछ मलाई त, हेर्नु न यस्तो रङ रङ रुङ रुङ चङ चुङ रुङ।
हाम्रो केही छैन हजुर। म पनि त नेपाली हो, नेपालमा जन्मेको छोरी हो म। मेरो बुवा आमा हुनुहुन्छ, मेरो परिवार सबै हुनुहुन्छ। सिर्फ मेरो श्रीमानको मात्रै केही नभएर, आफन्त नभएर चाहिँ सर।
मेरो नाम सुकुमाया गुरुङ। हिजो बिहान मात्रै हो खाना खाएको, त्यहाँदेखि यता केही खाएको छैन, पानी पनि छैन, हामी त पानी पनि खान पाएको छैन, हामीसँग पैसा पनि छैन। अब यहाँ दियो भने खाओ, यहीँ बसिरह हो, यहाँ दियो भने खाओ, नत्र पानी पनि छैन सर हामीसँग त। पुलिसहरू आउँछ टन्न बस्छ, ऊ हाँसेछ, त्यस्तो रमाइलो छ उनीहरूलाई होइन। अब आउँछ यसरी बस्छ हाँस्छ, ए रमाइलो छ उनीहरूलाई। हामीलाई चाहिँ यस्तो पीडा छ, रातैभरि सुत्या पनि छैन सर। मेरो टाउको दुखेर यस्तो कानहरू यस्तो दुखेर कस्तो भइरहेछ मलाई त। अनि सबै त्यस्तो सबै टेन्सनमा छ, हेर्नु न यस्तो रङ रङ रुङ रुङ चङ चुङ रुङ, मान्छे सबै बिमारी छ। मेरो पनि यहाँ के अरे त्यो जुन चाहिँ पित्ताथैलीमा पत्थरीको अपरेसन गर्न भनेर लगाएको, म पैसा नभएर अपरेसन नगरी बसिरहेको थियो। सरकारले यहाँ लिएर आयो। बिमारी बिमारी सबै त्यस्तो, कोही खुट्टामा स्टिल छ, स्टिल निकाल्नु पर्ने, अब त्यस्तो सबै बिमारी छ। त्यही माथि पनि अब घर भनौँ न आफूले छाप्रो लाएर बसेको ठाउँहरू बत्तियो। डक्टरहरू पनि आयो, घराङ गुरुङ ओहो गर्छ कि के हो जस्तो एकदम हामी खुसी भयौँ होइन। डक्टर पनि आयो, अनि योगाको टोली पनि यहाँदेखि त्यहाँ तलसम्म झन्डा राखेर गीत घन्काएर दुनियाँ दिवाना गर्दै ल्याएर तपाईँको 2 दिनसम्म त योगाको टोली पनि देखायो यहाँ हेर्नु है त। त्यहाँबाट झन्डा सन्डा खोलेर प्याक गरेर फरार तिनीहरू पनि। अब डक्टरहरू पनि त्यो जुन सानो सानो केटीहरू जस्तो आएर बस्छ, डक्टर नै होइन होला तिनीहरू त। औषधि माग्यो भने नानी अहिले 5वटासम्म ल्याउन भन्यो भने 2टा त्यस्तो दिने के, 2टा 3टा त्यस्तो दिने, धेरै औषधि दिन नमान्ने है। अब एलर्जीको औषधि एकदम अनिवार्य खानुपर्छ मलाई, त्यो एलर्जीको औषधि खाएन भने सब चिलाउँछ। बच्चाको स्कुल, अब यो बच्चाहरू डङ्काडङ पढ्ने बेलामा अघि हेर्नु त्यो बाबु बसेर दिमाग ह्याङ भएर मलाई यहीँ चिथार्न आएको थियो। हेर्नु न, पढ्ने मान्छे स्कुलमा पो सरले कन्ट्रोल गर्छ, दुनियाँसँग ज्ञानको कुरा सिकाउँछ। यहाँ त फुर्सदै फुर्सद भएपछि त अब मिडियाहरू त आयो, खुसी पनि लाग्यो। अब हामीलाई रात के हुन्छ त, मिडियाले अब कति ठाउँमा सहायता गरेको देख्छ, कति कति ठाउँमा जनताहरूलाई चाहिँ उपचार गरेको देख्छ, खाना लगेर बाँडेको देख्छ। हामी यस्तो अवस्थामा मिडियाले के सहयोग गर्छ त हामीलाई?
बल्खुमा डर थियो, म बसेको 24 वर्ष भयो है बल्खुमा बसेको। अनि मेरो श्रीमान पनि हुनुहुन्थ्यो। मेरो श्रीमान चाहिँ उहाँको चाहिँ कोही आफन्त नभएर हामीले कति कोसिस गरेर आफ्नो नभएपछि नागरिकता हुँदैन भनेर भन्यो। अनि कति गर्दा पनि भएन। त्यसो गर्दा गर्दा मेरो श्रीमान विदेश जानुभयो होइन। मेरो छोरा 3टा छन्, नाति 4वटा छन्। 4टा नाति, 2टा त मसिनै पढिरहेछन्, कोही 4मा कोही 3मा, अनि 2टा नातिहरू चाहिँ 6, 7, त्यहाँबाट उँभो जानै सकेन, हाम्रो केही छैन, त्यो भएर पढ्न पाएन।
ए मेरो परिवार ठ्याक्कै त्यहाँ सुकुम्बासी बसेको 4जना हो। छोरी चाहिँ अब यो बस्ती भत्किएपछि चाहिँ अब त्यो पनि उमेल हुँदै
मेरो छोराहरू कोहीको हात खुस्किएको छ, कोहीको पाता खुस्किएको छ। अब उनीहरू पनि काम गर्न नसक्ने स्थिति त थियो हजुर, तैपनि नागरिकता भएको भए यस्तो जोत पनि त्यत्रो खाएर गरेर खान सक्थ्यो, कुनै देश विदेश जान्थ्यो होला, यसरी बस्नुपर्ने थिएन होला सुकुम्बासी भएर।
अनि 60 वर्ष। अहिले चाहिँ मेरो बाबु र म, मेरो छोरा र म पुरा 15 वर्ष यो असारदेखि
तर हाम्रो केही छैन हजुर। म पनि त नेपाली हो, नेपालमा जन्मेको छोरी हो म।
15 वर्ष लाग्यो।
मेरो बुवा आमा हुनुहुन्छ, मेरो परिवार सबै हुनुहुन्छ। सिर्फ मेरो श्रीमानको मात्रै केही नभएर, आफन्त नभएर चाहिँ सर यस्तो पीडितमा परेको छु।
मेरो श्रीमान अब नानी यो बाबु 15 वर्ष बितेपछि अब हेर्नु न बाना कोद्रा पनि केही छैन श्रीमानबाट।
मेरो लागि न्याय गरिदिनुहोस् हजुर। मेरो लागि नागरिकता बनाइदिनुहोस्। मेरो नानीहरू पढ्न पाएको छैन, मेरो छोराहरू कहीँ गएर केही गर्न पाएको छैन।
यहाँ आएर बसेको त 2 महिना नि बढी भयो नि, 2 महिना हेर्नु न यस्तो हामी त तपाईँ आएर भनिसक्नु छैन कि खुसी भएर हामी त कति खुसी छौँ।
टोइलेट सफा गर्न गयो भने पनि नागरिकता छैन हुँदैन भन्नुहुन्छ। अर्का भाँडा मोल्न भोजमा भाँडा मोल्न जान्छु हजुर। म 60 वर्ष पुग्न लाग्यो मान्छे, अनि ल्यायो छोराछोरी पालो, त्यसरी बसिरहेको थियो। त्यही भएको एउटा झुप्रो पनि, मेरो झुप्रो पनि भत्काइदिनु भयो।
बालेन सर आएर मेरो लाइन यहाँ चाहिँ तपाईँहरूले मेरो लाइन नागरिकता चाहिँ बनाइदिनुहोस् हजुर। मेरो बच्चा पढ्नु पाएन, दुई चार पैसा कमाएको पनि हामीले ब्याङ्कमा राख्न पनि तिमीहरूको नागरिकतै छैन भन्नुहुन्छ। जति कमाए खायो, जति कमाए खायो। अहिले मर्दा एउटा कात्रो ओढ्ने पनि पैसा छैन हजुर। मैले भनेको थियो रङ्गशालामा, सर पुलिसलाई पनि भने, सर मसँग त नागरिकता छैन, म के गर्ने हजुर, म कहाँ जानु भन्दा तिम्रो लाइन हुन्छ हौ त्यहाँ गएर भन भन्नुभयो। अनि एउटा सरले लेख्दै पनि हुँदो रहेछ एउटा भाइले। अनि भाइ मेरो त केही छैन बाबु भन्दाखेरि बस्नु, कतिजना परिवार भने यतिजना भने कहाँ भने बलपुर भने। अनि एउटा सानो चिट दिनुभएको छ, त्यही चिटको अनुसारले हामीलाई यहाँ लिएर आउनुभएको।
सबिना राई भन्नु है कार्की, हजुरको अहिलेको भनेको मुख्य समस्या चाहिँ के भइरहेछ?
कार्की। हजुर, खाना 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 हिजोदेखि दिएको छैन, बन्द भइसक्यो।
खाना नै हो है? हजुर
बच्चाले भात माग्छ, भात छैन।
हजुर
हजुर, भात छैन। अब यहाँबाट पनि निकालेर जान्छ अरे, हामीले 25,000 दिन्छ अरे। 25,000को कहाँ लिएर जाने हामी होइन?
हजुर।
25,000ले हाम्रो कोठा भाडा भन्छ, कोठा भाडा हामी सुकुम्बासीलाई दिँदै दिँदैन, कोठै दिँदैन। अनि 2 महिनामा व्यवस्थित गर्छु तपाईँहरूलाई होल्डिङ सेन्टरबाट भन्यो। 2 महिनामा व्यवस्थित होइन सर, हामीलाई व्यवस्थित गरेको राज्यले हामीलाई त बाटामा छोडो, भुसियाको बाटामा छोडेको भुसिया कुकुरलाई भन्दा तलतिर गरेर छोड्यो। हिजोदेखि खान दिएन। अब अन्तिम उपाय भनेको मैले 1 लिटर मट्टीतेल पेट्रोल किनेर राखेको छु। बागमती सभ्यता हो मेन, खान नदिने हामीलाई। दिउँसो आएर फर्म भर्यो, तपाईँहरूले खान पाउनुहुन्छ 25 गतेसम्म भन्यो, भरे क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ। अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे। घरमा डोजर लागेको छ र बर्दियाको मान्छे होल्डिङ सेन्टरमा गएर भोक भोकै बसेको छ र बालेनको छोरी ब्रिटिस स्कुलमा पढ्छ, मेरोभन्दा 2 महिना कान्छो बच्चा छ। मेरो छोरीले भात खान पाएको छैन, एउटा चाउचाउको पाकेट बोकेर रोडमा हिँडेको छ। हिजो भन्न रासोपाले तपाईँहरूलाई काङ्ग्रेसले भोट ब्याङ्क बनायो, भोट ब्याङ्क बनायो, काङ्ग्रेस एमाले भोट ब्याङ्क बनायो, माओवादीले भोट ब्याङ्क बनायो। हामी भोट ब्याङ्क बनाउन दिँदैनौँ तपाईँहरूलाई, तपाईँहरूले घर जग्गा पाउने भन्यो। खोइ त त्यो कानुन उसले उल्लङ्घन गर्यो नि त, उसले खोइ त कानुनको पालना गरेको गर्थ्यो भने ती टोलमा बसेर किन हामीलाई छानबिन गरेन, हाम्रो घर नभत्काइकन? तिमीहरू हुकुमबासी छन् भन्यो, हुकुमबासीहरूलाई तिमीहरू जाऊ सुकुम्बासी बस भनेको भए हुन्थ्यो नि। माइकिङ गर्न साटो नागरिकता उठाउन आएको भए हुन्थ्यो नि। व्यवस्थित गर्न भन्नु चाह्यो भने अहिले थाल्यो भने भोलि बिहानसम्ममा सबै थोक हुन्छ। यो राज्यले नचाहेको हो हामीलाई। भुटानी शरणार्थीभन्दा तल्लो स्तरमा राख्यो हामीलाई। भुटानी शरणार्थीले बाहिरबाट आएर बास पायो भने हामी नेपालको नागरिकले बास पाएनौँ। हिजो भोलि आउँछ यहाँबाट जानुपर्छ भन्छ, पर्सि आउँछ यहाँबाट उठेर जानुपर्छ। जाने कहाँ? लगेर राखोस् न, हामी गइहाल्छौँ नि। घर भत्काउनु पनि त हामीले कन्ना पछाडि हात लाएर ल व्यवस्थित गर्नुहुन्छ भने हामीलाई यो गर्नु, हाम्रो घर भत्काएर तपाईँको समस्या हुन्छ भने हामी पनि विकासको विरोधी होइनौँ, हामीलाई पनि एक ठाउँमा टुङ्गो लगाइदिनु भन्दाखेरि हामीले टुङ्गो लाउन दिएको हो नि त, घर भत्काउन दिएको हो। अहिले जा भन्छ न ग्यास सिलिन्डर छ, न पकाएर खाने थाल छ, न ओछ्याएर सुत्ने ओछ्यान छ। अनि खोइ त 25,000 भन्छ, 25,000ले ओछ्याउने किन्ने कि बालबच्चालाई पढाउने कि? हामीले बोल्यो भने पुलिस बोलाउने डर देखाउनलाई, त्यहाँबाट भन्नु नि सशस्त्र बोलाउने घर भत्काउनलाई आर्मी बोलाएर लायो। अर्थ कुरामा लाओस् न अहिले व्यवस्थित गर्नलाई, के भने अहिले हामीलाई व्यवस्थित गर्नलाई पनि आर्मी लाएर छिटो गरोस् न त। अनि घर भत्काए जस्तै 2 घन्टामा घर भत्कायो, 2 महिना 3 महिनासम्म व्यवस्थित छैन, 15 दिनमा व्यवस्थित गर्छु भन्यो त्यो पनि छैन, 3 महिना हुन आँटिसक्यो। खोइ त हाम्रो व्यवस्थित अहिले त खान पनि दिन छोडिसक्यो। एकजनाले मात्रै भोट हालेको भनेको 6 पल्ट भइसक्यो होला। खोइ 6 पल्टमा के चाहिँ गर्यो त सरकारले? अहिले लास्टमा आयो घर भत्कायो, काङ्ग्रेस र एमाले जस्तो गर्दैन, तपाईँलाई माओवादी जस्तो गर्दैन भन्दै रन्जु दर्शना हो अझ भोट माग्न आएको घर घरमा हो। अब हामी तपाईँहरूलाई भोट दिन्छौँ भने भोट पनि दिउँ। खोइ रन्जु दर्शना अहिले यो ठाउँमा हामीलाई दुःख पर्दा आएको, खोइ चिसो एसीमा बस्ने, हामी यहाँ सडकमा भोक भोकै बस्ने। अमेरिका हेर्नु सबै ठाउँमा छ नि सुकुम्बासी, कुन देशले यसरी रोडमा ल्याएर जनताहरू आएको छ?
हजुरले त्यस्तो कुनै औषधिहरू पनि त खानुपर्ने छ होला नि त?
हजुर, औषध पनि खानुपर्ने तर हजुर, त्यही हो, के गर्नु त, औषधि किन्ने पैसा पनि छैन, केही नै अप्ठ्यारो छ।
अनि खाना बिना औषधि खानु खाइदिँदा? हजुर
यो हो, म कमाउनु काम गर्नु जानु सक्दैन, कमाउनु सक्दैन, अब अप्ठ्यारो परेर म बिजोगमा छु म।
हजुर। सरकारले दिनुपर्ने पैसाहरू जति दिन्छु भनेको छ नि त्यो चाहिँ दिन चाहिँ दिइरहेछ?
खोइ दिएको छैन, दिएको छैन।
दिएको छैन? अनि
हजुर, पाउनेले पाइसक्यो अस्ति नै, जो जसको नाम अगाडि बढायो उसले पाएर लगिसक्यो।
हजुर हजुर। असार 24 सम्म चाहिँ सबै खाली गराउने भन्ने माथिको आदेश पनि छ नि त।
हजुर हजुर,
यहाँ चाहिँ त्यस्तो कुरा लिएर कुनै डरहरू त्रासहरू फैलिएको छ कि छैन?
डर त्रास त त्यही त हो नि, अब कुन बेला आउँछ र हामीले लखेट्छ, भट्काइदिन्छ, भट्काउनु त के भट्काउँथ्यो र हामीले लखेटिदिन्छ।
हजुर
यहाँबाट बाहिर गएपछि कता गएर बस्छ।
हजुर।
खराब अहिलेको हालत हाम्रो अब कहाँ।